च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा महिलाको चरम सुखबारे प्रत्येक पुरुषले जान्नै पर्ने चारवटा कुराहरूको बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, यौन मानव जीवनको अभिन्न अङ्ग हो। त्यसैले प्रत्येक व्यक्तिमा यौन इच्छा हुनु अनि यौनका कुरा सुन्दा उत्तेजित हुनु एकदम स्वाभाविक प्रक्रिया हो। मानव जीवनका लागि भोक, प्यास र निन्द्रा जस्तै प्रकृतिले दिएको यौन पनि जीवनको लागि अत्यावश्यक कुरा हो। यौन अहिले पनि वर्जित विषय मानिन्छ र अझै महिलाको हकमा त यसबारे खुलेर कुरा गर्न लजाउने गर्छन्। यौनबारे महिलाको बुझाइ, चाहना र आवश्यकतालाई लज्जाको विषय बनाइएको छ। यौन सुख या चरमोत्कर्ष भनेको महिला र पुरुष एक अर्कामा सम्भोग गर्दा प्राप्त हुने तीव्र र आनन्ददायी शारीरिक सुख हो। पुरुषहरूलाई आफू सन्तुष्ट भएपछि सङ्गिनी पनि सन्तुष्ट भइन् भन्ने लाग्न सक्छ, तर त्यसै गरी महिला सन्तुष्ट नहुन सक्छन्। अत महिलाको शारीरिक बनावट, उत्तेजना र आवश्यकतालाई बुझेर उनीहरूलाई चरमोत्कर्षको अनुभव गराउनु कुनै पनि पुरुषको दायित्व पनि हुन जान्छ। यौन सन्तुष्टिका लागि मानवरहित वातावरणका साथै दुवै पार्टनर खुसी हुनुपर्छ। हतारमा यौन सम्पर्क राख्दा वीर्य स्खलन लगतै पुरुषलाई सन्तुष्टि भए पनि महिलालाई सन्तुष्टि नहुन सक्छ। त्यसैले महिला पार्टनरले पनि बराबरी यौन सन्तुष्टि पाउन यौन कार्य अगाडि प्राक क्रीडाले विशेष महत्त्व राख्दछ। शारीरिक सम्पर्कका बेलामा प्राप्त हुने चरम सुख पुरुषलाई जति छिटो प्राप्त हुन्छ, महिलाको चरम सुख पुरुषको भन्दा पृथक र जटिल हुने गर्छ। योनिका मांसपेशीहरूमा खिचाव आउँदा महिलालाई चरम सुखको अनुभूति हुन्छ, तर हरेक सेक्समा महिलाले चरम सुख प्राप्त गर्छिन् भन्ने हुँदैन। महिलाको चरम सुख उनको पुरुष साथीको यौन दक्षता र आफ्नो शारीरिक र मानसिक अवस्थामा निर्भर गर्छ। भनिन्छ 20 देखि 25% महिलाले मात्र चरम सुख प्राप्त गर्छन्। महिलालाई चरमोत्कर्षको अनुभव गराउन सकेमा दुई बीचको सम्बन्ध पनि प्रगाढ हुने गर्छ। विशेषतः पुरुषले यस विषयमा ध्यान दिन आवश्यक छ। तसर्थ आउनुहोस् चर्चा गरौँ महिलाहरूलाई चरम सुखमा पुर्याउन प्रत्येक पुरुषले जान्नै पर्ने चार कुराहरू। नम्बर 1, महिलाको शरीरलाई बुझ्ने कोसिस गरौँ। भावनात्मक सम्बन्धको केन्द्र नै प्रेम हो। तसर्थ यौनजन्य क्रियाकलापमा सरिक हुनुपूर्व दुवै जोडीको भावनात्मक सम्बन्ध अत्यन्त मजबुत हुनुपर्छ। तर यौनजन्य क्रियाकलापमा पुरुषहरूमा भावनात्मक कमी हुने गर्छ। कतिपय पुरुष केही समय महिलालाई चुम्बन गरेर शरीर सुमसुम्याउन र मसार्न सुरु गरिहाल्छन् र छिट्टै उत्तेजित भइहाल्छन्। पुरुषहरू चरमोत्कर्षमा पुग्ने बित्तिकै स्खलित हुन्छन्, तर महिलाहरू भने एक पटकभन्दा बढी चरम सुख महसुस गर्न सक्छन्। जसरी पुरुषहरू छिट्टै उत्तेजित हुन्छन्, त्यसरी नै महिलाहरूलाई भने उत्तेजनामा आउन समय लाग्छ। महिलाहरू उत्तेजित हुन 3 देखि 15 मिनटसम्म लाग्न सक्छ। तसर्थ महिलाहरूलाई चरम सुख प्रदान गर्न उनको शरीरलाई बुझ्नु अत्यन्त आवश्यक मानिन्छ। नम्बर 2, चरमोत्कर्षको बाटो कहाँबाट सुरु हुन्छ? महिलाहरूले चरम सुख पाउने विभिन्न बाटाहरू छन्। लिङ्ग योनिभित्र छिराउनु अनि घर्षण पैदा गर्नु एकमात्र चरम सुख पाउने उपाय हुँदै होइन। यसका लागि अरू विभिन्न उपायहरू अपनाउन पनि सकिन्छ।
फोर प्लेको माध्यमले महिलाको शरीरका विभिन्न संवेदनशील अङ्गलाई उत्तेजित गर्न सकिन्छ, जस्तै ओठ, घाँटी, कान, जाँघ, स्तन, पेट, क्लिटरिस, भङ्गाकुर आदि जस्ता महिलाका निकै संवेदनशील अङ्गलाई चुम्बन अनि एकअर्कामा घर्षण गरेर पनि महिलाहरूलाई चरम सुख प्रदान गर्न सकिन्छ। क्लिटरिसलाई उत्तेजित गर्न मुख मैथुन सबैभन्दा उत्तम उपाय मानिन्छ। त्यस्तै औँलाको प्रयोगले पनि क्लिटरिसलाई उत्तेजित गर्न सकिन्छ। धेरैजसो पुरुषहरू उत्तेजनालाई कायम राख्न नसकी स्खलित भइहाल्छन्, जसको कारण महिला असन्तुष्ट हुन सक्छन्, जसले गर्दा महिलाले चरम सुख पाउन सक्दैनन्। नम्बर 3, एक अर्कासँग कुरा गरौँ। यौनको विषयमा पुरुष त्यति भावुक नहुन सक्छन्, तर महिलाको लागि यौन र उत्तेजना भावनासँग धेरै नै जोडिएको हुन्छ। सम्बन्धमा छँदा महिलाहरू भावनात्मक सम्बन्ध प्रगाढ बनाएर उनीहरूलाई खुसी राख्नु धेरै आवश्यक हुन्छ। कतिपय अवस्थामा पुरुषहरू सङ्गिनीले यौन आनन्द प्राप्त गरिन् कि गरिनन् भन्ने सोध्न आवश्यक नै ठान्दैनन्। कतै यौनिक क्रियामा महिलालाई कुनै समस्या पो आएको छ कि भन्ने पनि वास्ता गर्दैनन्। तर महिलाको रुचि अरुचि जानेर उनीहरू सन्तुष्ट हुन सकेको वा नसकेको थाहा पाउने कोसिस गरेमा दुवैले यौनको भरपुर आनन्द लिन सक्छन्। जस्तै सङ्गिनीलाई कहाँ छुँदा बढी उत्तेजित हुन्छन्, के गर्दा उनलाई मन पर्दैन आदिबारे सोध्ने गरेमा महिलाहरू पनि पुरुषप्रति विश्वस्त हुन सक्छन् र यसले दुवैको आनन्दलाई दुई गुणा बढाइदिन्छ, जसले महिलाहरूलाई चरम सुखमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। नम्बर 4, अश्लील भिडियोलाई आधार नबनाऊ। हाल अधिकांश जोडीले पोर्न भिडियो हेरेर सोही अनुसार आफ्नो यौन जीवन होस् भन्ने चाहन्छन्। पोर्न भिडियोहरू वस्तुनिष्ठ हुन्छन्। भिडियोमा धेरै एडिट गरिएको, एउटै सिनको लागि धेरै पटक खिचिएको हुन्छ, त्यसैले यी वास्तविक हुँदैनन्। पोर्नमा झैँ महिलाहरू केही समयमा नै उत्तेजित हुन पनि सक्छन् र नहुन पनि सक्छन्। त्यसैले उनीहरू भिडियोमा झैँ आवाज निकाल्न पनि सक्छन् र ननिकाल्न पनि सक्छन्। यसको अर्थ उनीहरू यौनको आनन्द नै लिँदैनन् भन्ने होइन। भङ्गाकुर, स्तन आदि बाहेक महिलाका धेरै अङ्ग संवेदनशील हुन्छन्, जसलाई सक्रिय बनाई उनीहरूलाई उत्तेजित गर्न सकिन्छ। यसको लागि पोर्न भिडियो हेर्नुभन्दा पनि आफूले यौन क्रीडा गर्दा गर्दै जानकारी लिने कोसिस गर्नुपर्छ। पोर्नको कुलतले वास्तविक यौनको आनन्द लिनबाट मानिस टाढिन सक्ने भएकोले पोर्न भिडियो हेर्नुभन्दा आफ्नी सङ्गिनीलाई धेरै समय दिनु नै आफ्नो यौन जीवन सफल बनाउनको साथै महिलालाई चरम सुख प्रदान गर्ने सबैभन्दा राम्रो उपाय हो। दर्शकवृन्द, घरायसी, पेसागत, आर्थिक अवस्थाले यौन जीवनलाई असर पुर्याउन सक्छ। त्यसैगरी मानव विशेषको दैनिक क्रियाकलाप एवं वरपरको वातावरणको प्रभाव पनि यौन जीवनमा पर्छ। कतिपय व्यक्तिमा शीघ्र स्खलन, यौन उत्तेजनाको कमी, निसन्तान, लिङ्गको बनावटका कारण महिलाहरूले चरम सुख प्राप्त गर्न गाह्रो हुन्छ। उनीहरूको यौन जीवन सफल हुँदैन। यसबाहेक गोप्यताको कमी, एकान्त वातावरणको कमी, चिन्ता, तनाव जस्ता कारणले पनि यौन सन्तुष्टि पाउन समस्या हुन सक्छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि महिलाहरूले कसरी चरम सुख पाउँछन् त भन्ने कुराको जानकारी पाउनु नै भयो होला। यद्यपि तपाईसँग अन्य यौन सम्बन्ध सम्बन्धी कौतूहल र जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।